मेरो प्रियहरू, परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन के है। परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। तर यहाँनिर चाहिँ के हुन्छ भन्नुहुन्छ भने परमेश्वरले कतिपटक अब हामी प्रार्थना गर्छौँ नि त, कतिपटक तुरुन्तै जवाब दिनुहुन्छ भने कतिपटक तुरुन्तै दिनुहुन्न। तर यसको मतलब यो होइन कि उहाँले गर्न सक्नु भएन, कदापि होइन। उहाँले गर्न नसक्ने केही पनि छैन कि परमेश्वरले है। लाल समुद्रलाई दुई भाग गरेर बिचमा सुक्खा जमिन निकालेर बाटो निकाल्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। अब लाल समुद्रमा अब बापरे, त्यो एकदम खतरनाक हो, परमेश्वरको मिराकल हो यो है। तर यो मिराकल कसले गर्न सक्यो? परमेश्वरले मात्र। शद्रक मेशक अबेदनगोलाई जब आगोको भट्टीमा हालियो तब उनीहरूको कपालको रौँ जल्न त टाढा जाओस्, उनीहरू आगो ताप्दा हामीलाई आगो गन्ध आउँछ नि, आगो ताप्दा त होइन, त्यो आगो ताप्दाको त्यो गन्ध जुन आउँछ त्यस्तो गन्ध पनि आएको थिएन अरे। दानियललाई सिंहको खोरमा हालियो मेरो प्रियहरू, तर सिंहले केही पनि गरेन दानियललाई। तर जब भोलिपल्ट निकालेर कसले दानियल दोष लगाएको भनेर उसको परिवार समेत हाल्दै थिए, हाल्न नपाउँदै माथिबाट नै सिंहले झम्टेर खाइदियो तिनीहरूलाई। भनेपछि परमेश्वरले कसरी सुरक्षा दिनुहुन्छ दानियललाई, हेर्नुहोस् त। अनि त्यो परमेश्वरको लागि असम्भव भन्ने कुरा केही पनि छैन कि। उहाँले भन्नुभयो यर्मिया 32:27मा, सारा मानव जातिका परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ र भन्नुभयो कि यर्मिया 32:26मा है। हामी पढ्यो भने भेटाउँछौँ यो कुरा। उहाँको लागि कुनै पनि कुरा असम्भव छैन मेरो प्रियहरू है। मरेको लास लाजरसलाई यूहन्ना हामी 11 अध्यायको 1देखि लगभग तपाईँ 46सम्म पढ्नु भने भेटाउनुहुन्छ यो कुरा है। मरेको लाजरसलाई 4 दिनसम्म गनाएको लासलाई पनि बिउजाउने येशू ख्रिस्ट नै हुनुहुन्छ मेरो प्रियहरू है। तर किन चाहिँ आज त्यो काम भइरहेको छैन भने मान्छेको जीवनमा यो प्रश्न हुन्छ कि। तपाईँलाई म बुझाउँछु, बुझ्दै जानुहोस् है। तपाईँ अब विचार गर्नुभयो भने पावलको शरीरबाट त्यो जब लुगाहरू अनि त्यो पछ्यौराहरू छोएर लगेर, रुमालहरू लगेर छोएर, अब जो बिमारी थियो अथवा जो चाहिँ भनौँ न अब भूतात्मा लागेको व्यक्ति त्यो माथि लगेर हालिदिने हो भने च्वाटै हुन्थ्यो अरे त्यो व्यक्ति, सन्चो हुन्थ्यो, भूतात्मा भाग्थे अरे। किन थाहा छ? कसले गरेको यो काम? पावलले गरेका हुन् र? होइन नि त। पावलद्वारा येशू ख्रिस्टले गर्नुभएको थियो मेरो प्रियहरू, परमेश्वरले गर्नुभएको थियो। अनि त्यो परमेश्वरको लागि के कुरा असम्भव छ र? लाजरस मरेको 4 दिनसम्म गनाएर त लासै अर्को भइसक्यो, तर पनि प्रभुले बिउजाउनु हो। वाउ, मिराकल है। थुप्रै काम, थुप्रै काम प्रभुले लङ्गडालाई हिँडाउनु भयो, लुडालाई अब हात ठिक बनाउनु भयो, कतिको हात सुकेको त्यो ठिक बनाउनु भयो, 12 वर्षदेखि रगत बगेको स्त्रीलाई निको पार्नुभयो, जन्मदेखि अन्धलाई निको पार्नुभयो, बोल्न नसक्नेलाई सुन्न नसक्नेलाई सुन्ने सक्ने बनाउनु भयो, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनु भयो, अनि कुप्रा परेकोलाई पनि सिधा बनाउनु भयो है। 38 वर्षदेखि चाहिँ पक्षघातको रोगी उसलाई पनि निको बनाउनु भयो। थुप्रै कामहरू प्रभुले गर्नुभएको छ मेरो प्रिय उहाँको सेवकाईमा। उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। मर्कुस 9:23 भन्छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। विश्वास गर्नु पर्यो तपाईँले यहाँनिर सबै कुरा सम्भव छ भनेर। तर आज ती शक्तिशाली कामहरू हामी देख्न सक्दैनौँ। तपाईँ हेर्नुभयो भने त्यो शक्तिशाली काम आज त्यति भेटाउँदैनौँ हामी कहीँ पनि है। किन थाहा छ तपाईँहरूलाई? यो मानिसको यो जुन यो अहिले जुन हुनुपर्ने हो, प्रभुमा विश्वास जुन हुनुपर्ने हो, त्यो चाहिँ छैन क्या आज। जुन समर्पण हुनुपर्ने हो त्यो छैन। काहीँ न काहीँ केही न केही मिस्टेक गरिरहेको हुन्छ उसले है। अनि ठिक छ मिस्टेक गरिरहेको छ, तर जुन विश्वास प्रभुलाई चाहिएको छ त्यो विश्वास आज भइरहेको छैन। नत्र अनि प्रभुले भन्नुभयो यूहन्ना 14:12मा, मभन्दा पनि ठुला ठुला काम, आश्चर्यका काम तिमीहरूले गर्नेछौ। अनि किन भइरहेको छैन त? प्रभुले छुनुभयो रोगीलाई, तुरुन्त निको भयो रोगी। समय लागेको थियो र त्यहाँ? थिएन नि त है। तर आज त्यो काम शक्तिशाली रूपमा किन भइरहेको छैन भन्दा त्यो मानिसको विश्वासले गर्दा मेरो प्रियहरू। यसको मतलब फेरि पास्टर अनि अथवा चाहिँ कुनै पनि प्रभुको दासहरूलाई दोष हुँदैन। उहाँले प्रभुमा समय बिताइरहनुहुन्छ, उहाँको वरदान छ, तर त्यो वरदानले मात्र काम गर्दैन कि विश्वासीको विश्वास पनि त्यहाँ हुनु पर्यो कि। अनि विश्वासीको विश्वास पनि शङ्का नहुने खालको विश्वास हुनु पर्यो। किनभने मर्कुस हामी 6 अध्यायको 5 र 6 पढ्दा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ है, उहाँले नासरतमा जब उहाँ जानुभयो अनि उहाँले चाहिँ केही रोगीहरूमाथि हात राखेर निको पार्न बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन भन्छ कि वचनले है।
उहाँले कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन। येशू ख्रीष्टले शक्तिशाली काम गर्न नसक्नुको कारण के थियो? उनीहरूको अविश्वासले देखेर उहाँ छक्क पर्नुभयो भन्दैछ कि त्यहाँ पछाडि 6 पदमा है। अनि सबै रोगीलाई निको बनाउँदै आइरहनु भएको प्रभुले अनि त्यहाँ रोगीहरू केही केही रोगी, सबै रोगी नै होइन, अझ केही केही रोगीलाई मात्रै निको पार्न बाहेक अरू कुनै पनि काम गर्न सक्नु भएन। किन त नि? किन सक्नु भएन? किनभने उनीहरूको अविश्वासको कारणले, अल्पविश्वासको कारणले। अविश्वास र अल्पविश्वासमा फरक छ फेरि। अविश्वास भनेको अब विश्वास नगर्ने, मलाई भइदियो हुन्थ्यो मात्र सोच्ने। अल्पविश्वास भनेको विश्वास त गर्ने तर शङ्का गर्ने खालको विश्वास, आधा अधुरो विश्वास है। प्रभुले भन्नुभयो मर्कुस 11:23 यदि तिमीले विश्वास गर्यौ आफ्नो हृदयमा र शङ्का गरेनौ र विश्वास गरेर मैले यो कुरा पाउँछु भने विश्वास गरेर माग्छौ भने यस पहाडलाई तिमीले समुद्रमा खस भन्यो भने तिम्रो लागि त्यस्तै हुनेछ भन्नुभएको छ कि उहाँले। तर शङ्का नहुने खालको विश्वास। हालेलुया। तर यो विश्वास हुँदैन आज। अब हेर्नु न, पत्रुस पनि के गरिरहेका छन्। जब हामी मत्तीको पुस्तक 14 अध्यायको तपाईँ लगभग अब 24 देखि पढ्नुभयो भने है, लगभग 31, 32, 33 सम्म पढ्नुभयो भने तपाईँले भेटाउनुहुन्छ यो कुरा। प्रभु येशू ख्रीष्ट जब 5000 व्यक्तिहरूलाई रोटी खुवाइसके पछाडि सबैलाई हिलिङ प्रेयर अब होइन, त्यहाँ प्रार्थना गरिसके पछाडि उहाँ चेलाहरूलाई पहिले पठाउनु भयो, जाऊ तिमीहरूलाई पहिले पठाइदिनु भयो। अनि उहाँ चाहिँ डाँडामा उक्लिनु भयो प्रार्थना गर्नलाई है। त्यति बेला चेला धेरै टाढो पुगिसकेको थिए। अनि प्रभु रातिको 3 बजीतिर है हिँड्दै पानीमा तिनीहरूको नजिक जानुभयो। अनि नजिक गएपछि त्यहाँनिर के भयो भन्दा चेला सबै डराए, ओहो भूत आयो भूत आयो लौ न। तर प्रभुले भन्नुभयो, नडराऊ म हो। त्यसपछि पत्रुसले भने, प्रभु यदि तपाईँ हो भने मलाई आज्ञा दिनुहोस्, म पानीमा हिँड्न सकौँ। प्रभुले भन्नुभयो हिँड। अनि के गरे पत्रुस? एउटा पाइला राखेर ट्याक ट्याक, ओहो ओहो म त हिँड्न सकेँ। फेरि अर्को पाइला ट्याक, ए म त हिँड्न लाएँ, यस यस ए म त हिँड्न लाएँ। रमायो होला नि त्यहाँ, खुसी भएको थियो होला नि। के भयो त्यति बेला? अचानक है त्यो हुरी पत्ता झन् बढी चाहिँ ऊ हुन थाल्यो, चल्न थाल्यो। त्यसपछि के भयो? पत्रुस डराए अनि डुब्न लागे। प्रभु मलाई बचाउनुहोस्, मेरो प्रभु मलाई बचाउनु बचाउनु भने। अनि प्रभुले तुरुन्तै हात लिएर बचाउनु भयो त्यसलाई र भन्नुभयो, हे अल्पविश्वासी किन शङ्का गर्यौ भन्नुभएको छ कि है। पत्रुसले शङ्का, ओहो कति डुब्छु कि, त्यति मात्र उनको मनमा आएको थियो। च्वाट्ट शैतानले मौका पाइहाल्यो, डुबाइदिइहाल्यो। तर प्रभु साथमा हुनुहुन्थ्यो र प्रभुले के गर्नुभयो? बचाउनु भयो। भन्न खोजेको मेरो प्रियहरू, आज यही हुन्छ कि विश्वासीको जीवनमा हुन्छ, 100% हुन्छ, येशू मसीहको नाममा भनेर बस्नुहुन्छ। त्यो काम भइदिएन भने तपाईँको विश्वास सकियो। अनि त्यो विश्वास विश्वास होइन नि त। तपाईँले पाउनु भएको छैन र पनि मेरो परमेश्वरले गर्न सक्नुहुन्छ भनेर तपाईँ प्रचार गर्दै हिँड्नुहुन्छ, तपाईँ चाहिँ भन्नुहुन्छ भने त्यो विश्वास बल्ल विश्वास हो। तपाईँले प्रार्थनाको उत्तर पाइराख्नु भएको छैन र पनि प्रार्थनाको उत्तर आउँछ, परमेश्वरले दिनुहुन्छ भनेर तपाईँ विश्वासमा अडिरहनु भएको छ भने त्यो विश्वास विश्वास हो मेरो प्रियहरू। हालेलुया, हालेलुया। त्यो कारणले तपाईँ विश्वासमा अडिन सक्नु पर्यो कि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन है। तपाईँको विश्वास शङ्का हुने खालको हुन पर्यो, स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो, जरा गाडिएको हुन पर्यो के, अनि प्रभुले काम गर्नुहुन्छ। तर आज विश्वासीको जीवन त्यस्तो भइरहेको हुँदैन है। त्यो कारणले मेरो प्रियहरू, येशू ख्रीष्टमा कुनै पनि कुरा असम्भव छैन। अब हामी कसरी विश्वास गर्छौँ, हामी कसरी माग्छौँ, हामीले कसरी गर्छौँ भन्ने कुरा हामीमा डिपेन्ड गर्छ। अब एउटा कुरा विचार गर्नु, जब प्रभुले तपाईँलाई बोलाउनु भयो नि, तपाईँको जीवन जिरो लेभलमा थियो होला, तर तपाईँ अब प्रभुले बोलाइसकेपछि, तपाईँ प्रभुमा आइसके पछाडि तपाईँको जिरो लेभलको जीवन सकियो। अब तपाईँले विश्वास गर्ने हो, अधिकारको प्रार्थना गर्ने हो, अगाडि बढ्ने हो परमेश्वरमा। हालेलुया। जब तपाईँ यस्तो काम गर्छ बल्ल अनि परमेश्वर काम, ए कराएको छ, कराएको छ, लौ न प्रभु, लौ न, यो न त्यो न, लौ न, हो न। मलाई भित्रबाट यस्तो अगुवाई भइरहेको छ प्रार्थनाको लागि, क्या नि प्रार्थना मनै लाग्दैन र पो। त्यस्तो भन्नुभयो भने कसरी काम बन्छ अनि? शङ्का हुने खालको विश्वास राखेर प्रार्थना गर्नु पर्यो, पुरा हुन्छ बल्ल। हालेलुया। त्यही कारणले परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। यदि असम्भव भएको भए उहाँले चाहिँ कसरी सृष्टि बनाउनु भयो है, कसरी तपाईँलाई र मलाई बनाउनु भयो? तपाईँको शरीरमा कहाँनिर के बिग्रिएको छ उहाँलाई थाहा छ, उहाँ त सवार्न सक्नुहुन्छ।
तर तपाईँको समर्पण खाँचो हुन्छ है। अनि कतिपटक उहाँले चाहिँ हिलिङ नदिन पनि सक्नुहुन्छ, तर त्यसको पछि पनि परमेश्वरको ठुलो योजना हुन्छ मेरो प्रियहरू। अब मोसालाई परमेश्वरले हिलिङ दिनुभएको थियो र? मोसा पनि त राम्रोसँग बोल्न सक्दैन, र पनि मोसाको हातबाट कति ठुलो ठुलो चमत्कार परमेश्वरले गर्नुभयो है। मोसा जस्तो, ओहो मोसा त कडा हुनु, बाबा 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 ठुलो काम हुन्छ मोसाको हातबाट त भनेर इस्राएल सबै चाहिँ एकदमै मोसालाई चाहिँ मान्थे। किन? किनभने मोसासँग परमेश्वर हुनुहुन्थ्यो। यदि आज तपाईँसँग परमेश्वर हुनुहुन्छ भने तपाईँलाई पनि मानिसहरूले तारिफ गर्छन्, तपाईँको नाउँलाई पनि उचाल्छन्, किनभने तपाईँको लागि बेइज्जत येशू ख्रीष्टले सहन सक्नुभएको छ, तपाईँको लागि क्रुसको मृत्यु येशू ख्रीष्टले सहिसक्नु भएको छ, तपाईँले भोग्नुपर्ने त्यो दण्ड, त्यो पापको दण्ड हो येशू ख्रीष्टले भोगिसक्नु भएको छ, तपाईँले पाउनुपर्ने त्यो श्रापको सजाय येशू ख्रीष्टले आफूले भोगिसक्नु भएको छ। तपाईँको काम प्रभुमा विश्वास गर्ने, अगाडि बढ्ने, तर विश्वास पनि बलियो विश्वास, शङ्का नहुने खालको विश्वास, बल्ल प्रभुले काम गर्नुहुन्छ। त्यही कारणले विश्वासलाई बढाउनुहोस्, शङ्का नहुने खालको विश्वास गर्नु। परमेश्वरको लागि कुनै पनि कुरा सम्भव असम्भव भन्ने कुरा छँदै छैन, यो मनमा राख्नु के उहाँ सबै थोक गर्न सक्नुहुन्छ, मेरो पनि गर्नुहुन्छ। वचन अगाडि ल्याउने हो। लाजरसलाई बिउजाउनु मलाई किन निको पार्न सक्नुहुन्न? सक्नुहुन्छ। अन्धालाई निको पार्न मलाई निको पार्न सक्नुहुन्छ। भूतात्मालाई भगाउनु भयो, मेरो शरीरमा भएको भूतात्मा उहाँ भगाउन सक्नुहुन्छ, किनभने येशूको नाउँमा मैले विश्वास गरेको छु। त्यो खालको ल्याउनु पर्यो कि अगाडि। अनि हेर्नु कसरी मिराकल हुन स्टार्ट हुन्छ। हुन सक्ला आज घोषणा गरे आजै नहोला, आज भोलि पर्सि गर्दै गर्दै जानु। शैतानको गालामा यस्तो मजाले चाटा हान्नु न, फर्केर नआओस् न येशूको नाममा। शैतान त झुटो होस्, तैँले देखाएको कुरामा विश्वास गर्दिनँ, म विश्वास गर्छु मेरो परमेश्वरमा, मेरो परमेश्वरले गर्न सक्नुहुन्छ, म भरोसा राख्छु मेरो प्रभुमा, किनभने उहाँ मात्र जिउँदो जीवित पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ सबै थोक गर्न सक्नुहुन्छ, उहाँले गर्नुहुन्छ, तँभन्दा शक्तिशाली मेरो परमेश्वर हुनुहुन्छ भनेर भन्नु न। प्रभुले काम गर्नुहुन्छ मेरो प्रियहरू है, किनभने परमेश्वरलाई कुनै पनि कुरा असम्भव छैन। तर हामीले त्यो विश्वास गरेर आउँदैनौँ, तर हामीले त्यो कसरी हुन्छ त्यो कुरा हामीमा ध्यान दिएर आउँदैनौँ। हुन्छ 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 हुन्छ, नभए पनि ठिक छ प्रभु धन्यवाद, मेरै भलाइको लागि त्योभन्दा बेस्ट परमेश्वरले बनाउनुहुन्छ। हामी तपाईँले 1 लाख किस्ता निकाल्न ट्राई गर्नुभयो, आएन, पाउनु भएन, 100% मिलाउनु त परमेश्वरले मेरो डकुमेन्ट छैन र पनि मिलाउनु त तपाईँले ट्राई गर्नुभयो, पाउनु भएन। अब परमेश्वरले तपाईँलाई अर्को बाटो खोल्दै हुनुहुन्छ। त्यो 1 लाखको साटो 10 लाख तपाईँलाई फ्रीमा आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। त्यो परमेश्वरको काम। त तपाईँ 1 लाख पाएन, ए परमेश्वरले गर्नु भएन, यत्रो प्रार्थना गरे, यत्रो उपवास बस्यो यार, यत्रो पुकार्यो, खै त भएन, यो भन्नु भने तपाईँको त्यो 10 लाख पनि गयो फेरि। अब तर ए ठिकै छ प्रभु, आए पनि नआए पनि धन्यवाद, आएन ठिकै छ धन्यवाद प्रभु, तपाईँले योभन्दा बेस्ट दिन चाहन्छु त्यही भएर नआएको भन्नु, 10 लाख तपाईँलाई फेरि परमेश्वरले दिँदै आउनुहुन्छ यीशु नाममा। यस्तो विश्वास हुनुपर्छ कि भन्न खोजेको, बुझ्नुभयो नि? यो खालको विश्वास भएन भने त्यस्ता समस्या, त्यस्ता भूत, त्यस्ता रोग, त्यस्ता कहाँ हुन्छ कहाँ हुन्छ। तर विश्वास यो खालको हुनु पर्यो। हालेलुया।